जनताले गरेको आन्दोलनमा कसैको नियन्त्रण हुँदैन विकासजी। यी अपराधीहरूले, यी गुन्डाहरूले, यी डाकाहरूले जुनसुकै रणनीतिहरू लिन सक्छन्। सरकार यिनीहरूकै छ, सरकारमा केपी ओली छन्। उनी 14 वर्ष जेल हत्या आरोपमा बसेर आएको भन्ने कुरो आफैले बोलेका छन्, गरेका छन्। आफ्नो विरासत बचाउन त उनले जे पनि गर्न सक्छन् भन्ने कुरो त हेक्का छन् त। यिनीहरूको मुटु दम नै छैन नेपाली जनतासँग भिड्न सक्ने। त्यसकारण कि त यिनीहरूले देश छोड्छन् भाग्छन्, कि यिनीहरूले नेपाली जनतासामु आत्मसमर्पण गर्छन्। यिनीहरू त्यो मेन्टालिटीमा पुगिसकेका छन्, जुरुकै उठ्छन् काठमाडौँका नेवारहरू। किनभने
ए नेवार समुदायले पनि तपाईँहरूलाई साथ दिइसकेको अवस्था हो।
कस्तो कुरा गर्छ, काठमाडौँले दुईजना युवा होनार नेवा गुमाएको, चुप लागेर बस्छन् उनीहरू। रैथाने नेवारहरू जाइसकेका छन्। त्यो त मैले फिल्ड सर्वे गरेर बोल्दैछु। बल्खुले भिड रोक्न सकेन, भिड त जहाँ पनि जान सक्छ, जान्छ नि त। त्यो भिडलाई यिनीहरूले आतङ्कित गराएका छन्, मर्न मार्न बाध्य बनाएका छन्, विदेशमा बेचिन बाध्य बनाएका छन्, शिक्षा दिएको छैन, स्वास्थ्य ढुलमुल छ, रोजगारी छैन, किसानलाई खेती छैन, पर्यटकलाई व्यवसायलाई केही छैन, कहीँ त केही छैन। त्यति जनताले के मर्ता क्या नै गर्दा? त्यहाँ 10 लाख मान्छे आयो भने तपाईँले सम्हाल्न सक्नुहुन्छ त? वारपार त वारपारै हो।
ए भनेपछि त्यहाँ आज सडकमा
राजावादीको एउटा सामान्य आन्दोलनलाई यिनीहरूले वारपार सम्झिन्छन्, केपी ओलीले त्यही सम्झिनुहुन्छ।
ए भनेपछि आज दशौं लाखको सङ्ख्यामा मान्छे आयो भने अथवा जनसङ्ख्या उत्रियो भने वारपारको लडाइँ पनि हुनसक्छ, जे पनि हुनसक्छ।
होइन, त्यो त जनताको अगाडि के कसको के लाग्छ त?
त्यो हिसाबले
जनता जनार्दन हुन्, जनताको लागि अगाडि कसको के लाग्छ त?
जनताले चाह्यो भने जे पनि हुनसक्छ। आज
जे पनि हुनसक्छ। घुसपैठीहरूलाई सावधान छ, एक एकको अनुहार फाइन्ड आउट हुन्छ, चिनिन्छ। संसदमा जुन राजेन्द्र लिङ्गदेनको प्रेजेन्टेसन रह्यो नि, त्यो छाती ठोकेर देखाउँछु भने नि सलाम छ राजेन्द्र लिङ्गदेन।
छाती ठोकेर भन्नु।
म एउटा कुरो खुसी के लागेको छ भने नेपाल प्रहरीभित्र पनि देशभक्तहरू निकै नै रहेछन्। यिनीहरूको सबै आदेशहरू नेपाल प्रहरीले मान्दिएन। त्यहाँ दसौँ लाख जनता आयो र जनता जान चाह्यो भने अब हामी रोक्न सक्दैनौँ। वास्तवमा दुईटा किताब बिचको लडाइँ हो, एउटा आतङ्ककारी किता, अर्को देशभक्त किता। विश्वभरि रहेका देशभक्तहरू नेपाल आउँदैछन्, काठमाडौँ
ए राजै फर्काउनका लागि विदेशतिरबाट पनि नेपाली नेपाल फर्किँदैछन्
आउँदैछन्। त्यो सयौँ हजारौँको सङ्ख्यामा, लाखौँ सङ्ख्यामा, लाखौँ सङ्ख्यामा, बुझ्नुभयो नि।
लाखौँ सङ्ख्यामा। त्यो तथ्याङ्क तपाईँहरूसँग छ।
काठमाडौँ ठप्प बनाएर हामीले यिनीहरूलाई घुँडा टेकाएर छोड्छौँ। हिमतीले छोरा साँच्चै भन्दाखेरि दुर्गा प्रसाद मान्नुपर्छ त्यो कुराहरू।
तर अहिले त भागे लुके भन्ने छ नि मनोजजी।
उसलाई मारिन्छ भनेको सुन्नुहोस् न, दुर्गा प्रसादलाई मेन टार्गेट गरेको होइन र केपी ओलीले, नेकपा एमाले, महेश बस्नेतले टार्गेट गरेको हो कि होइन? यसले पगोडामा तपाईँको उनीमाथि आक्रमण गरेको हो कि होइन? हो। अनि उनका कार्यकर्ताहरूमाथि तपाईँको होटेलमै राति आक्रमण गरेको हो कि होइन? दुर्गा प्रसादलाई बारम्बार यिनीहरूले धम्की दिएको हो कि होइन? यसको बावजुद उनी मैदानमा त आए नि त। जनता अब तिमीहरूको पक्षमा छैन। जनता मर्न मार्न तयार भए, बरु भोग भोगै बस्ने भए, सडकमा बसेर जनताले तिमीहरूलाई विस्थापित गर्दैछन् है। राजावादी अराजक भएर प्रहरी पनि मारे भनेर केही प्रहरी पनि हताहत गराउन सक्ने सम्भावना हुनसक्छ। यो प्लान हुनसक्छ है यिनीहरूको। हो, यीबाट सबै हामी सचेत छौँ। बल्खु आन्दोलन जुन हाम्रो आज हुँदैछ, यो आन्दोलन हामी सचेत छौँ। देशभक्तहरू जागे, राष्ट्रघातीहरूलाई जे पनि गर्न सक्छन् भनेर डराएका हुन्। यिनीहरू त राष्ट्रघाती हो नि त, देशद्रोही हो नि त। त्यस कारणले हेर्नुहोस्, यो देशमा लुटपाट मचाएर को आएको हो? माओवादी आएको हो नि। जनयुद्धको नाममा हत्या हिंसा गरेर, बैङ्क लुटेर, डकैती गरेर राजनीतिमा छाएको माओवादी, झापा हत्याकाण्ड मचाएर आएको नेकपा एमाले, अनि प्लेन अपहरण गरेर आएको नेपाली काङ्ग्रेस। हत्या हिंसा जति पनि लुटपाट र उत्पात मचाउने त यी पार्टीहरूले मचाउँछ नि। राजावादीले त, राजाले त 250 वर्षको विरासतलाई हाँसी हाँसी पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर सुम्पे।
तपाईँको कुरा अलिकति नबुझेको मनोजजी, एउटा कुरा।
त्यसकारण सुन्नुहोस् न, अराजक शैली अपनाएर ती पार्टीहरू आएका राजावादी होइनन् र तिनकुनेको आन्दोलनलाई हामीलाई अराजक बनाउन खोज्यो भने पनि अन्ततगत मोबाइल महाराजले, मोबाइल महाराज हो क्या अहिले, मोबाइल महाराजले त खुलस्त पारेर यी गणतान्त्रिक नेताहरू र केपी ओली सरकारलाई त नाङ्गेझार बनाइदियो नि त। आज डिफेन्सिभ हुन थाल्यो नि त, आफ्नो बचाउ गरेर न्यायिक छानबिनै गठन नगर्ने निर्णयमा पुग्यो नि त सरकार। यिनीहरूको आदेश त मलाई लाग्छ दर्जनौँ तपाईँको त्यहाँ हामी जस्ता अग्रजहरूलाई सिद्धाउने नै थियो होला। दुर्गा प्रसादले त्यसै भनेको छैन नि, उनलाई मार्ने नै योजना थियो, उनी लगायत हामी सबै टार्गेटमा थियौँ होला। तर नेपाल प्रहरीले संयमता अपनाएको देखिन्छ, उनीहरूको सबै आदेश पालना गरेका छैनन्। बुझ्नुभयो नि? प्रहरी प्रहरी बिचको हानाहान भएको भिडियो फुटेज त हेर्नुभयो होला नि त, किन हानाहान पऱ्यो होला त? कि त ती प्रहरी भेषमा पार्टीका गुन्डाहरू हुनु जानु पर्यो, कि पार्टीको आदेश पालना गर्ने प्रहरी र देशभक्त प्रहरी बिचको हानाहान पर्यो। दुईवटा बाहेक त अरू केही हुन सक्दैन नि। एकचोटि त्यो फुटेजहरू एकचोटि हेर्नुहोस् त ध्यान दिएर, छर्लङ्ग हुन्छ।
अब मनोजजी, जस्तो कि केही समय अगाडिदेखि नै नेवार समुदाय जागेनन्, नेवार समुदायहरू उठेनन्, काठमाडौँका नेवार समुदाय किन यति साह्रो सुस्ताए भन्ने प्रश्न उठिरहन्थ्यो। तिनकुनेमा केही मात्रै नेवार समुदाय उपस्थित हुँदा बित्तिकै नेवार समुदायले ज्यान गुमाउनु पर्यो एकजनाको। अब तपाईँहरूले आजको आन्दोलनमा लाखौँको सङ्ख्यामा नेवार समुदाय आउँछन् भन्दै हुनुहुन्छ, के छ यसको तपाईँहरूको नजिकको कुराकानी अथवा के हिसाबले कसरी आउँदैछ नेवार समुदाय सडकमा?
मैले काठमाडौँ भक्तपुर ललितपुरका नेवार साथीहरूसँग हाम्रो सम्पर्क छ, उहाँहरूको फिल्ड सर्वे अनुसारको कुरा बनाए हो। कन्फर्म आउनुहुन्छ, सुरक्षा भूपू सुरक्षा निकायहरूका साथीहरू पनि आउनुहुन्छ। धेरै ठुलो धक्का हुँदैछ, यिनीहरूको अर्को सातो जाँदैछ। तर वारपार वा चिरफार भन्ने कुरो चाहिँ हाम्रो नीति चाहिँ छैन। तर
नमस्कार दर्शकवृन्द, केही समय अगाडि तिनकुनेको बृहत सभा अनि त्यस लगत्तै अहिले राप्रपाले आयोजना गरेको आज 26 गते चैत 26 गतेको बृहत सभा, एकातर्फ गणतन्त्रका शीर्ष नेताहरू डराएको अवस्था अनि त्यही डराएकै अवस्थामा भृकुटी मण्डपमा आयोजना गरिएको राप्रपाको कार्यक्रम अहिले सरकारले त्यहाँ निकै अवस्था दयनीय हुन सक्छ भनेर बल्खु पुर्याइदिएको छ। यी विषयमै कुराकानी गर्नका लागि अथवा आन्दोलनकै विषयमा छलफल गर्नका लागि मनोज सापकोटाजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद। ठिक छ,
अब तपाईँहरूले केही समय अगाडि तिनकुनेमा बृहत सभा गर्नुभयो, दुईजना नेहत्थको मृत्यु पनि भयो, त्यस लगत्तै सरकार डरायो डरायो भन्दै तपाईँहरूले अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। त्यो डराएको जस्तो पनि देख्न सकिन्छ, जस्तो कि भृकुटी मण्डपको कार्यक्रम एकाएक बल्खुमा सारिएको छ। यसलाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँ?
सारिएको होइन, हामीलाई देशभक्त राजावादी शक्तिदेखि डराएर सरकार भागेको भन्न रुचाउँछु म यसलाई। सरकार भागेकै हो, सरकार पछि हटेकै हो, सरकार डराएकै हो। त्यसैले त माओवादी त्यो समाजवादी मोर्चालाई केही दिन अगाडि दिएको ठाउँमा हाम्रो आन्दोलनलाई त्यहाँबाट त्यो तिलमिलाएर डराएर सिफल नभए बल्खु सार्न बाध्य भयो।
तपाईँहरू अराजक हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ भनेर पनि हुनसक्छ होइन र?
होइन होइन, देशभक्तहरू जागे, राष्ट्रघातीहरूलाई जे पनि गर्न सक्छन् भनेर डराएका हुन्। यिनीहरू त राष्ट्रघाती हो नि त, देशद्रोही हो नि त। त्यस कारणले हेर्नुहोस्, यो देशमा लुटपाट मचाएर को आएको हो? माओवादी आएको हो नि। जनयुद्धको नाममा हत्या हिंसा गरेर, बैङ्क लुटेर, डकैती गरेर राजनीतिमा छाएको माओवादी, झापा हत्याकाण्ड मचाएर आएको नेकपा एमाले, अनि प्लेन अपहरण गरेर आएको नेपाली काङ्ग्रेस। हत्या हिंसा जति पनि यो लुटपाट र उत्पात मचाउने त यी पार्टीहरूले मचाउँछ नि। राजावादीले त, राजाले त 250 वर्षको विरासतलाई हाँसी हाँसी पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर सुम्पे।
तपाईँको कुरा अलिकति नबुझेको मनोजजी, एउटा कुरा
त्यसकारण सुन्नुहोस् न, अराजक शैली अपनाएर ती पार्टीहरू आएका राजावादी होइनन् र तिनकुनेको आन्दोलनलाई हामीलाई अराजक बनाउन खोजे भने पनि अन्ततगत मोबाइल महाराजले, मोबाइल महाराज हो क्या अहिले, मोबाइल महाराजले त खुलस्त पारेर यी गणतान्त्रिक नेताहरू र केपी ओली सरकारलाई त नाङ्गेजार बनाइदियो नि त। आज डिफेन्सिभ हुन थाल्यो नि त, आफ्नो बचाउ गरेर न्यायिक छानबिनै गठन नगर्ने निर्णयमा पुग्यो नि त सरकार। किन पुग्यो त?
होइन मनोजजी, जस्तो कि तपाईँले यिनीहरूले भनेको अराजक स्वरूपबाटै पृष्ठभूमिबाटै आएको भनेर गम्भीर आरोप लगाइरहँदाखेरि, तर उनीहरूकै कार्यक्रममा 15 गते संयम रूपमा भृकुटी मण्डपमा कार्यक्रम सम्पन्न भयो, यता तिनकुनेमा त त्यो अवस्था देखिएन, रणमैदानै बन्यो होइन त?
तिनकुनेमा यिनीहरूको कार्यक्रममा भृकुटी मण्डपको वरपरको घरमाथिबाट असुर ग्यास हान्नलाई तैनात गरिएन नि त प्रहरी पहिले नै।
त्यही त उनीहरू अराजक थिएनन्, संयम थियो होला नि त त्यो भएर।
योजनाबद्ध, सुन्नुहोस् न, योजनाबद्ध रूपले तपाईँको उनीहरूकै कार्यकर्ताहरू घुसपेट गराइएन नि त। माधव नेपालको पार्टी कार्यालय कसले तोडफोड गरे? किन तोडफोड गर्छन् राजावादीले? त्यो निषेधित क्षेत्र तोडेर जानै दिएको छैन, अनि निषेधित क्षेत्र नतोडेसम्म माधव नेपालको पार्टी कार्यालय पुगिँदैन। तोडफोड कसले गरायो? नेकपा एमाले गराएको होइन, बोलिसकेका छन् त्यो कुराहरू। भाटभटेनीको हिसाब किताब आइसक्यो, मान्छे पक्राउ परिसक्यो, जडीबुटीको कहाँ गयो? खोइ त छानबिन। भाटभटेनीमा केही लाखको सङ्ख्यामा क्षति भयो होला, जडीबुटीमा 50 करोडभन्दा बढीको क्षति भएको भन्ने विवरणहरू सार्वजनिक हुँदैछन्। करोडौँको जहाँ क्षति भयो त्यहाँ कसैलाई त्यो आगजनी गर्ने, लुटपाट गर्ने, त्यहाँ उत्पात मचाउनेलाई समातेको छैन। एकजना युवा भन्ने निलो सर्ट लगाउने भन्ने मैले हेरेको थिएँ, मैले संवाद गरुन्जेल अरूलाई त समातिएको छैन त। त्यो कसको खेल हो त? आन्दोलन भएको ठाउँबाट 150 मिटर पर छैन तपाईँको माओवादी पार्टी कार्यालय, त्यहाँ किन कोही गएन त?
मनोजजी, यो विगतका कुराहरू भयो, जस्तो कि आजको कुरा गरौँ।
सुन्नुहोस् न, त्यो भएर लुटपाट मचाउने, आतङ्क मचाउने, बम पड्काउने, गोली पड्काउने, तपाईँको माओवादीको भेषमासम्म तपाईँको माओवादीले त्यो बेलामा नियन्त्रणमा लिएको असुर ग्यास पनि प्रहार भएको छ भनेर विभिन्न मान्छेले बोलेको सुनेको छु मैले, होइन? प्रहरीको भेषमा एमालेका कार्यकर्तासम्म परिचालन भएको थियो भन्नेसम्म मान्छेहरूले प्रचार गरेको हामीले सुनेका छौँ। यो होइन भन्न सकिँदैन, किनकि सरकार डिफेन्सिभ भइसक्यो। दुष्प्रचार के गर्न खोज्यो भने राजावादी अराजक हुन्छन्। यहाँ त षड्यन्त्र केसम्म थियो भने यिनीहरूले प्रहरीलाई समेत तपाईँको हताहत बनाएर त्यो आरोप राजावादीलाई लगाउन सक्थेनन् भन्न त सकिँदैन नि। यिनीहरूले त जे पनि गर्न सक्ने रहेछ सरकारमा बसेकाहरूले, होइन? किन एक दिन अगाडि नै त्यहाँ प्रहरी राखियो त्यो घरमाथि? असुर ग्यास माथिबाट राष्ट्रियगान बज्दा बज्दै किन असुर ग्यास प्रहार गरियो? आफैले दिएको ठाउँमा तपाईँको टार्गेट गरेर त्यो मञ्चलाई र तिनकुनेलाई टार्गेट गरेर तिनवटा चारवटा घरमाथि तपाईँ दर्जनौँ सङ्ख्यामा प्रहरी राखेर गोली गट्ठासहित जनता मार्ने, हामी अग्रज आन्दोलनकारीलाई मार्ने योजना थियो कि थिएन त केपी ओलीको?
अब मनोजजी, तपाईँले यति भनिरहँदा जस्तो कि तपाईँहरूले भिरकुटी मण्डप स्थान माग्नु भएको थियो, तपाईँहरूलाई बल्खु पठाइयो भनेपछि अहिले पनि त त्यो षड्यन्त्र त्यो नभएको होला भन्न त सकिँदैन नि आज पनि, होइन?
होइन, अब त्यहाँ षड्यन्त्र गर्न आउनेहरू त अब काल खोजेर आयो हुन्छ,
ए आज त्यहाँ कोही पनि त्यस्तो षड्यन्त्रकारी घुसपेट भयो भने
त्यो आउनै सक्दैनन्, किनभने राजावादी चेत खाइसक्यो नि त। यिनीहरू कुन हदसम्म जान सक्छन् भन्ने कुरो त प्रष्ट भइसक्यो नि, होइन? एउटा कुरो के बुझ्नु पर्यो भने यो राप्रपाको मात्रै आन्दोलन रहेन, अब यो देशभक्त राष्ट्रवादी योद्धाहरूको आन्दोलन भयो। जुन देशभक्त राष्ट्रवादी योद्धा अब नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, मधेसवादी दल, राप्रपा, रासोपा सबैमा छन्। उनीहरू
भनेपछि स्वतन्त्र सबै नागरिकको आन्दोलन भयो यो।
सबैको आन्दोलन भयो, सबैले राजा खोजिसके। त्यो भएर त यिनीहरू डराएर तपाईँको मैले यहाँ तपाईँले मसँग संवाद लिँदा लिँदै जे पनि हुनसक्छ भनेर होला त्यो भिआइपीहरूको गाडी वाइ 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 तर्सेर हिँडेको मैले देखेको थिएँ मानिसहरू चोकमा, छक्क परेँ म।
ए भनेपछि पुरै सुरक्षाकर्मीहरू निकै खटाइएको छ।
आतङ्कित छन्, डराएका छन्, तरङ्गित छन् यिनीहरू। एउटा कुरो ढुक्क के हुनुहोस् भने राजावादी आन्दोलन चाहिँ शान्तिपूर्ण हुन्छ। शान्तिपूर्ण तरिकाले ठप्प बनाएर यिनीहरूलाई हामी झुकाउँछौँ, गलाउँछौँ नै। त्यसैले त हामीले एक दिने होइन त, एक दिनमै तपाईँको वितण्डा मचाएर सरकार परिवर्तन वा व्यवस्था परिवर्तन गर्ने पक्षमा हामी छैनौँ नि त। हामी यिनीहरूलाई महसुस दिलाउन चाहन्छौँ कि जनता अब तिमीहरूको पक्षमा छैनन्। जनता मर्न मार्न तयार भए, बरु भोग भोगै बस्ने भए, सडकमा बसेर जनताले तिमीहरूलाई विस्थापित गर्दैछन् है भनेर यिनीहरूलाई महसुस गराउँदैछौँ। त्यो यिनीहरूको 90% यिनीहरूले महसुस भइसक्यो। त्यो 10% जुन अपराधी मानसिकता छ नि, त्यो मानसिकता यिनीहरू अहिले प्रयोग गर्दैछन् हामीलाई हराउनको लागि। तर यिनीहरू सक्दैनन्। यिनीहरू नि जुन स्कुलमा यिनीहरू पढेका छन् त्यो स्कुलको प्रिन्सिपललाई पनि पढाउने हैसियत भइसक्यो हाम्रो अब राजनीतिमा।
ए राजावादी समूहहरू त्यति विज्ञ भइसक्यो होइन त?
त्यति विज्ञ भइसक्यो, हामी भइसक्यौँ। जुन स्कुलमा यिनीहरू पढ्छन् नि त्यो स्कुलको प्रिन्सिपललाई पनि हामी ट्युसन पढाउने भइसक्यो अब नेपालको राजनीतिमा। त्यसैले त त्यहाँ मान्छे धेरै ठुलो क्षति भएन, हताहत भएन नि त। तपाईँको दुर्गा प्रसाईको जुन भिडियो सार्वजनिक भएर उसलाई अराजक भनिएको छ होइन, जाऊ जाऊ आऊ आन्दोलनमा त्यो ठिक छ, स्वाभाविक कुराहरू हुन्, एउटा कुरा भन्दैछु। तर उसले लगतै मञ्चमा गएर संयमतापूर्वक भाषण गरेको कसैले वर्णन गरेको छ? प्रहरी दाजुभाइसँग तोडफोड नगर्नुहोस्, तपाईँहरू मञ्चमा आउनुहोस् पनि त भने नि।
हो।
भनेपछि उसले आओ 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 भनेर त मञ्चमै आऊ भनेर बोलाएको पनि त हुनसक्छ नि। तर उल्टो उल्टो खेदिएको थियो। हिमतीले छोरा साँच्चै भन्दाखेरि दुर्गा प्रसाई, मान्नुपर्छ त्यो कुराहरू।
तर अहिले त भागे लुके भन्ने छ नि मनोजजी।
उसलाई मारिन्छ भनेको सुन्नुहोस् न, दुर्गा प्रसाईलाई मेन टार्गेट गरेको होइन र केपी ओलीले, नेकपा एमाले, महेश बस्नेतले टार्गेट गरेको हो कि होइन? यसले पगोडामा तपाईँको उनीमाथि आक्रमण गरेको हो कि होइन? हो। अनि उनका कार्यकर्ताहरूमाथि तपाईँको होटेलमै राति आक्रमण गरेको हो कि होइन? दुर्गा प्रसाईलाई बारम्बार यिनीहरूले धम्की दिएको हो कि होइन?
हो।
यसको बावजुद उनी मैदानमा त आए नि त। सरकारमा केपी ओली छन्, उनी 14 वर्ष जेल हत्या आरोपमा बसेर आएको भन्ने कुरो आफैले बोलेका छन्, स्वीकारेका छन्। आफ्नो विरासत बचाउन त उनले जे पनि गर्न सक्छन् भन्ने कुरो त हेक्का छ नि त दुर्गा प्रसाईलाई, मनोज सापकोटालाई। यसको बावजुद हामी मैदानमा त गयौँ नि, शान्तिपूर्ण आन्दोलन त गऱ्यौँ नि। तर यिनीहरूले यसलाई हिंसा भड्काएर भिजिलान्तेको रूपमा तपाईँको आन्दोलनकारीको रूपमा आफ्ना गुन्डा डाकाहरू तपाईँको कार्यकर्ताहरू पठाएर लुटपाट मचाएर त्यो आरोप राजावादीलाई लगाउन खोजेका थिए।
तर आज पनि मनोजजी हजारौँको सङ्ख्यामा प्रहरी परिचालित भएको देख्न पनि सकिन्छ भने कतिपय विश्लेषकहरूले हिजो अस्तिकै अन्तर्वार्तामा भोलि जे पनि हुन सक्छ भन्ने पनि अभिव्यक्ति दिनुभएको थियो। खास आज बल्खुमा के हुन्छ, कति जति मान्छेहरू त्यहाँ आगमन हुन्छ, के लाग्छ मनोजजी?
होइन, मान्छे लाखौँ हुन्छन्, हेर्नुहोस्, मान्छे लाखौँ हुन्छन्।
ए भनेपछि पहिला जस्तो जुन मङ्सिर 7 को आन्दोलन थियो त्यो अनुसारको मान्छे देख्न सकिन्छ आज, त्योभन्दा बढी हुन्छन् आज।
काठमाडौँ, भक्तपुर, ललितपुर त्योभन्दा बढी मान्छे हुन्छन्। होइन, यो खर्रो जुरुकै उठ्छन् काठमाडौँका नेवारहरू। किनभने
ए नेवार समुदायले पनि तपाईँहरूलाई साथ दिइसकेको अवस्था हो।
कस्तो कुरा गर्छ, काठमाडौँले दुईजना युवा होनार नेवा गुमाएको छ, चुप लागेर बस्छन् उनीहरू, आउँदैनन्।
ए तपाईँहरूसँग सहकार्य भएको छ कि?
कसले मारेको हिसाब खोज्दैनन्,
ए हिसाब खोज्न नेवार समुदायहरू आज सडकमा उत्रिँदैछन्।
मजाले आउँदैछन्, आउँछन्। र नेवारले परिवर्तन खोजेपछि नेपालमा परिवर्तन भएको छ। रैथाने नेवारहरू जाइसकेका छन्। त्यो त मैले फिल्ड सर्वे गरेर बोल्दैछु नि त।
ए तपाईँ सबै सर्वे गरेर ललितपुर, भक्तपुर, काठमाडौँ सर्वे गरेर
हालाकि यो अन्तिम लडाइँ होइन, फेरि ढुक्क हुनुहोस्, असली लडाइँ त हाम्रो वैशाख 7 गतेबाट सुरु हुन्छ। त्यो तयारी तीव्र गर्दैछौँ र ती तयारीबाट डराएर 48 घन्टा अगाडि यिनीहरूले आफूलाई आत्मसमर्पण गर्छन् भन्ने मैले विश्वास लिएको छु। किनभने अपराधको जगमा यिनीहरूले यति धेरै अर्को अपराध गरिसके नि, यिनीहरूको मुटु दम नै छैन नेपाली जनतासँग भिड्न सक्ने, बुझ्नुभयो नि। त्यसकारण कि त यिनीहरूले देश छोड्छन् भाग्छन्, कि यिनीहरूले नेपाली जनतासामु आत्मसमर्पण गर्छन्। यिनीहरू त्यो मेन्टालिटीमा पुगिसकेका छन्। अहिलेसम्म पुगेको छैनन् भने आगामी 7 गतेदेखि 10 गतेभित्र हामी पुगाइसक्छौँ यिनीहरूलाई।
ए भनेपछि अहिलेको चाहिँ अलिकति टिजर मात्रै हो भनौँ होइन त फिल्मको स्टाइलले।
यो बागमती स्तरीय कार्यक्रम थियो राप्रपाको, एउटा आमसभा जस्तो कार्यक्रम थियो बागमती स्तरीय। तर संयुक्त जनआन्दोलन जुन मोर्चा छ त्यो मोर्चाले स्पष्ट रूपले राष्ट्रिय झन्डासहित हामी सहयोग गर्छौँ भनिसक्यो, कमल थापाले सहयोग गर्छु भनिसके, पूर्व सुरक्षाकर्मीहरूले सहयोग गर्छु भनिसके, नागरिक समाजले सहयोग गर्छु भनिसके।
त्यो त राप्रपा पनि अब आफ्नै झन्डा छोडेर नेपाली झन्डामा प्रवेश गर्ने रे।
अनि ज्ञानेन्द्र शाहीले त उद्घोष गरिसके त राष्ट्रिय झन्डामा हामी आउँछौँ भनेर बुझिसक्यो उनीहरूले। पार्टीको झन्डा बोक्यो भने त पार्टी त नेकपा एमालेको ठुलो छ नि त, हामी राप्रपा भन्दा वा अन्य साना दलभन्दा पार्टी त काङ्ग्रेसको सबैभन्दा ठुलो छ नि त। अनि काङ्ग्रेसमा वर्षौँदेखि लागेकाहरू ठुला पार्टी छोडेर क्या सानो पार्टीको झन्डा मुनि आउँछन् त, तर राष्ट्रिय झन्डा मुनि त सबै आउँछन्। त्यसकारणले राप्रपाले यो जुन रणनीति लियो यो एकदमै देशमा एउटा परिवर्तन ल्याउने रणनीति हो। यसमा राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीलाई धन्यवाद दिनुपर्छ। राजेन्द्र लिङ्गदेन उभिने बित्तिकै यो राप्रपाको आन्दोलन हो भन्ने कुरो त बुझिहाल्यो नि, किनभने उनी त राप्रपाको अध्यक्ष हो नि त। त्यसकारण पार्टीकै झन्डा नबोक्नुहोस् राजेन्द्र लिङ्गदेनजी, तपाईँ राष्ट्रिय झन्डामा गर्व गर्नुहोस् न। पार्टीको झन्डामा गर्व गर्ने हो भने त नेकपा एमालेको 29 लाख कार्यकर्ताले उनको उसकै पार्टीको झन्डामा गर्व किन नगर्ने त? तपाईँ आफ्नो पार्टीको झन्डामा रमाउने भए उनीहरू पनि त उनीहरूको पार्टीको झन्डामा रमाउँछन् नि त। यसरी त परिवर्तन हुने सम्भवै छैन हो। यो बुझेर ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरूले जुन पछिल्लो निर्णय गरेको समाचारहरू सुन्नु पाएको छ, यो एकदमै स्वागतयोग्य छ। योभन्दा पनि बढी संसदमा जुन राजेन्द्र लिङ्गदेनको प्रेजेन्टेसन रह्यो नि, त्यो छाती ठोकेर देखाउँछु भने नि सलाम छ राजेन्द्र लिङ्गदेनजी।
छाती ठोकेर भन्नु।
आज आफ्नो अपराधको कर्म लुकाउनलाई वा त्यसबाट बच्नलाई सम्पूर्ण त्यो अपराधी पार्टीहरू आज फेरि एउटै अनुहार भएर राजतन्त्र वा राजावादी आन्दोलन विरुद्ध जुन एकजुट भएका छन् उनीहरूलाई जबरजस्त काउन्टर दिँदै आज सम्पूर्ण देशभक्त राजावादी शक्तिहरू एक ठाउँमा आएका छन्। कमल थापादेखि राजेन्द्र लिङ्गदेन, अनि तपाईँको के अरे नवराज सुवेदीदेखि लिएर जगमान गुरुङ, अनि शिवसेनादेखि लिएर तपाईँको के अरे राप्रपा भने त सबै राष्ट्रिय झन्डा मुनि एक ठाउँ आएर एकजुट भएर लड्न तयार भएका छन्।
भनेपछि तिनकुनेको आन्दोलनले अरू के दियो थाहा भएन, तर राजावादी समूहहरूलाई एकजुट चाहिँ बनायो होइन त?
योभन्दा खुसीको कुरो त केही हुन सक्दैन। एक बनायो, एक बनायो,
गणतन्त्रवादीको मुटु हल्लिने गरी प्रहार।
एक भएर त यिनीहरूले 4000 भनेको ठाउँमा 4 लाख मान्छे आएका थिए। आत्तिएर डराएर यिनीहरूले 2 घन्टामै सैनिक परिचालन गरे। हेर्नुहोस्, इतिहासमा विश्वमा कुनै पनि आन्दोलन वा क्रान्तिमा 2 घन्टाभित्रै सैनिक परिचालन भएको छैन।
डाके हो यो होइन त?
2 बजेदेखि भिडन्त सुरु भयो, धरकपट सुरु भयो, 4 बजे त यिनीहरूले आर्मी परिचालन गरेर कर्फ्यू लगाए। कति सातो गएको होला यिनीहरू, कल्पना गर्नु
त्यो त त्यो बेलामा फेरि आर्मी त भनेको अन्तिम अस्त्र हो होइन, देश जनताका लागि भनेर आर्मी उठ्नु भनेको अन्तिम अवस्थामा हो भने, तर पार्टीगत हिसाबमा आर्मी सडकमा परिचालन भएका हुन् कि के जस्तो लाग्छ मनोजजी यो कुरा?
हो। होइन, सरकारले आह्वान गरेपछि नेपाली सेना तपाईँको सडकमा आउँछ नि, कर्फ्यू लगाएपछि सेना आउँछ नि, सरकारले गुहार्यो नि त, केपीले गुहार्यो नि त, लौ न अब हामीलाई पनि मार्न सक्छ है, ल सेना गुहार्यो नि त, कर्फ्यू लगाएपछि सेना आयो, सेना आएपछि त त्यो क्षेत्र कम्तीमा शान्ति क्षेत्र त भयो नि त।
होइन, कतिपयले भन्छन् क्या अझै सेना आफ्नो अधीनमा रहेको भए त्यो दिन जे पनि हुन सक्थ्यो, कर्फ्यू नलाइदिएको भए, सेना सडकमा परिचालित नभएको भए भन्छन्। के लाग्छ त्यो के हुन सक्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, जे पनि यिनीहरू अपराधीले अझ बढी अरू अरू अपराध गर्थे। राजावादी त शान्तिपूर्ण आन्दोलन थियो, त्यो आन्दोलन सामान्य एउटा आगामी कार्यक्रमको घोषणा कार्यक्रम मात्रै थियो, मान्छेले त्यसलाई प्रचारै गरेका छैनन्।
तर तिनकुनेको बृहत सभा देखेपछि त्यहाँ दुईजनाको न्याथाको मृत्यु भएपछि अहिले फेरि अब आज त्यति धेरै जनसङ्ख्या आउँदैन कि डरले पनि भन्ने पनि छ नि मनोजजी।
प्रहरीले गोली चलाउनु नै पर्ने गरी आन्दोलन कहाँ भयो देखाउनुहोस् त। तोडफोडहरू जुन तपाईँको पार्टी कार्यालयदेखि लिएर उता जडीबुटी तोडफोड भएको छ, त्यो 4 बजे पछि भएको छ, बुझ्नुभयो नि? त्यो तोडफोड 4 बजे पछि भएको छ। अब 4 बजे अगाडि नै यिनीहरू मरिसकेका छन्, मारिसकेका छन्, आगजनी यहाँ भइसकेको छ। अनि बिना कामको तपाईँको त्यो गोली, त्यो तपाईँको असुर ग्यास त 1 बजे प्रहार गरेको छ।
होइन मनोजजी, मैले नबुझेको अथवा आम सर्वसाधारणले नबुझेको कुरा
अनि असुर ग्यासहरू गोलीहरू भनेको कुरो नि पहिले तपाईँको हवाई फायर हुन्छ होइन, त्यसपछि घुँडामुनि प्लास्टिकको गोलीहरू हानिन्छ, बुझ्नुभयो नि? लाठी साठी केले नभ्याएपछि पानीको फोहोरा हानिन्छ, अनि न अब तपाईँको असुर ग्यास वा गोली हान्छ। त्यो त्यहाँ त एकाएक सबै प्रहार गरियो।
त्यहाँ त एकाएक सबै चिज प्रहार गरियो।
यी सबै योजनाबद्ध थियो। त्यहाँ धेरै दर्जनौँ आन्दोलनकारीलाई पनि मार्ने योजना थियो होला। मलाई लाग्छ त्यो यिनीहरूको निशानामा केही प्रहरीहरू पनि थियो होला। यिनीहरू त आतङ्क मचाएर आएका पार्टीहरू हो नि त, जो सरकार र शक्तिमा छन्। माओवादी को त एउटा जुङ्गाको लडाइँ थियो, उनीहरू त त्यो मास देखेर तुरुन्तै हारिहाल्यो होइन, किनभने उहाँ मोर्चाको नाममा आन्दोलन छ, 4000 मान्छे छैन, यहाँ 4 लाख मान्छे आएको छ। 4 लाख हजार त झन्डै यहाँ प्रहरी खटाएको रहेछ,
3500 त प्रहरी नै थिए।
3500 प्रहरी खटाएको रहेछ। भने अर्थ कति धेरै मान्छे थियो होला भन्ने कुरो त यो 3500 प्रहरी खटेपछि नै थाहा हुन्छ होइन। अनि त्यो विजय जित्यो नि त राजावादीले, त्यो त कित्ता काट्थ्यो नि त। राजावादी भर्सेस गणतन्त्रवादीको आन्दोलन थियो, उता 4000 मान्छे थिएन, यहाँ 4 लाख मान्छे थियो। त्यो देश त अब फेरि राजावादीमय भन्ने कुरो थाहा पाएपछि त्यो रातारात त्यो तपाईँको त्यो यिनीहरूको सबैको सम्पर्कमै यो आन्दोलन भड्काउ आन्दोलन गरेको हुन्।
मनोजजी, यो अस्तिको कुरा भयो तिनकुनेको, मैले
राजावादीको संयमताले चलाखीपूर्ण तरिकाले, दुर्गा प्रसाई पनि चलाखी हो, बुझ्नुभयो नि, यो आन्दोलन शान्तिपूर्णै भएको। यिनीहरूले त धेरै ठुलो हिंसा गराउन खोजेको थिए। यिनीहरूले अझै योभन्दा बढी आन्दोलनकारीलाई हताहत गराउन खोजेको थिए। जुन योजना देखिन्छ नि चारैतिर त्यो हात हतियारसहितको सुसज्जित राख्ने, तपाईँको मन्दिरमा राख्ने, गौडा गौडामा प्रहरी खटाएको छ, ट्याङ ड्याङ गोली हान्ने देख्नुभयो होला। अनि सकेसम्म यिनीहरूको राजावादी अराजक भएर प्रहरी पनि मारे भनेर केही प्रहरी पनि हताहत गराउन सक्ने सम्भावना हुनसक्छ, यो प्लान हुनसक्छ है यिनीहरूको। हो, यीबाट सबै हामी सचेत छौँ। बल्खु आन्दोलन जुन हाम्रो आज हुँदैछ, यो आन्दोलन हामी सचेत छौँ। घुसपैठीहरूलाई सावधान छ, एक एकको अनुहार फाइन्ड आउट हुन्छ, चिनिन्छ र तत्काल पक्रेर हामी प्रहरीलाई जिम्मा लाउँछौँ। अब कसैको केही दाल गल्नेवाला छैन,
तर मनोजजी, यो कुरामा चाहिँ जस्तो कि तिनकुनेमा बृहत सभा भयो, दुईजनाको मृत्यु भइसकेपछि अब बल्खुमा मान्छेहरू आउन डराएको अवस्था पनि छ क्या। कतिपय मान्छेहरूले अब तिनकुनेकै जस्तो अवस्था भयो भने के गर्ने भन्ने प्रश्न उठेको छ क्या।
त्यो हुँदैन।
अब यसमा तपाईँहरूले जिम्मेवारी लिन सक्नुहुन्छ?
यो बिल्कुलै शान्तिपूर्ण आन्दोलन हुन्छ। हामी देशको लागि आन्दोलित छौँ। देशको लागि आन्दोलित हुँदाखेरि जुन आपराधिक शैलीमा सरकारले एउटा रवैया गरिरहेछ वा सरकार चलाइरहेछ वा जनता विरुद्ध प्रहार गरिरहेको छ, उनीहरूको साथ त उडेको अवस्था छ र भाग्नु वा मर्नुभन्दा पहिले तपाईँ हामीलाई डराउन खोजेको हुन्। त्यो तिन कुनेमा हामीलाई डराउन खोजेका थिए, तर राजावादी डराएका छैनन्। देशैभरि हेर्नु राजावादी आन्दोलन, त्यसपछि पनि त काठमाडौँमा तपाईँको हाम्रो प्रदर्शनहरू भइसक्यो नि त, जनता नआएको त होइन नि। सामान्य प्रदर्शनहरू हुँदाखेरि पनि 2-4 हजार मान्छे जनताहरू आइसकेका छन्। त्यो भएर बल्खुमा राम्रो उपस्थिति हुन्छ। तर यो नै फेरि हाम्रो फाइनल आन्दोलन होइन है। आन्दोलन हामी पहिलो हप्ता, वैशाखको पहिलो हप्ताबाट
तर कतिपयले त वारको पारको लडाइँ पनि हो भन्छन् नि।
हुनसक्छ। भोलि त्यहाँ 10 लाख मान्छे आयो भने तपाईँले सम्हाल्न सक्नुहुन्छ त? वारपार त वारपारै हो।
ए भनेपछि त्यहाँ आज सडकमा
राजावादीको एउटा सामान्य आन्दोलनलाई यिनीहरूले वारपार सम्झिन्छन्, केपीओलीले त्यही सम्झिनुहुन्छ।
ए भनेपछि आज दशौं लाखको सङ्ख्यामा मान्छे आयो भने अथवा जनसङ्ख्या उत्रियो भने वारपारको लडाइँ पनि हुनसक्छ, जे पनि हुनसक्छ त्यो हिसाबले।
हुन त्यो त जनताको अनि के कसको के लाग्छ त? जनता जनार्दन हुन्, जनताको लागि अगाडि कसो के लाग्छ त?
जनताले चाह्यो भने जे पनि हुनसक्छ आज।
जे पनि हुनसक्छ। त्यो जनताको हातमा। त्यो बल्खुले भिड रोक्न सकेन, भिड त जहाँ पनि जान सक्छ नि, जान्छ नि त।
ए
त्यो भिडलाई यिनीहरूले आतङ्कित गराएका छन्, मर्न मार्न बाध्य बनाएका छन्, विदेशमा बेचिन बाध्य बनाएका छन्, शिक्षा दिएको छैन, स्वास्थ्य ढुलमुल छ, रोजगारी छैन, किसानलाई खेती छैन, पर्यटकलाई व्यवसायलाई केही छैन, कहीँ त केही छैन। अन्त ती जनताले के मर्ता क्या नै गर्दा, जे पनि त गर्न सक्छन्। त्यो जनताले गर्ने हुन्। त्यो जनताले गरेको आन्दोलनमा कसैको नियन्त्रण हुँदैन विकासजी, आजसम्म भएको छैन। नेतृत्व दुई चारजना देखिएला, तर कसले सुन्ने? मैले त तिनकुनेको आन्दोलनमा कति कोसिस गरेको रोक्ने, तर नेतृत्वलाई नै चिन्दिँदैनन् आन्दोलनकारीले। जसले चिने उनीहरू साइड लागे, तर नचिन्नेहरू त तिनीहरू घुसपेटी पनि त हुन सक्छन् नि, हो कि भन्नु न? हो, भोलिको आन्दोलनमा घुसपेटीहरूलाई चाहिँ सावधान छ। भोलिबाट हुने आन्दोलन जस्तै आज भयो हुने आन्दोलनमा अब राजावादीहरू सचेत छन्, देशभक्तहरू सचेत छन्। यी अपराधीहरूले, यी गुन्डाहरूले, यी डाकाहरूले जुनसुकै रणनीतिहरू लिन सक्छन्, सरकार यिनीहरूकै छ। र म एउटा कुरो खुसी के लागेको छ भने नेपाल प्रहरीभित्र पनि देशभक्तहरू निकै नै रहेछन्। यिनीहरूको सबै आदेशहरू नेपाल प्रहरीले मान्दिएन। यिनीहरूको आदेश त मलाई लाग्छ दर्जनौँ तपाईँको त्यहाँ हामी जस्ता अग्रजहरूलाई सिद्धाउने नै थियो होला। दुर्गा प्रसाईले त्यसै भनेको छैन नि, उनलाई मार्ने नै योजना थियो, उनी लगायत हामी सबै टार्गेटमा थियौँ होला। तर नेपाल प्रहरीले संयमता अपनाएको देखिन्छ, उनीहरूको सबै आदेश पालना गरेका छैनन्। बुझ्नुभयो नि? प्रहरी प्रहरी बिचको हानाहान भएको भिडियो फुटेज त हेर्नुभयो होला नि त, किन हानाहान पऱ्यो होला त? कि त ती प्रहरी भेषमा पार्टीका गुन्डाहरू हुनु जानु पर्यो, कि पार्टीको आदेश पालना गर्ने प्रहरी र देशभक्त प्रहरी बिचको हानाहान पर्यो। दुईवटा बाहेक त अरू केही हुन सक्दैन नि। एकचोटि त्यो फुटेजहरू एकचोटि हेर्नुहोस् त ध्यान दिएर, छर्लङ्ग हुन्छ।
अब मनोजजी, जस्तो कि केही समय अगाडिदेखि नै नेवार समुदाय जागेनन्, नेवार समुदायहरू उठेनन्, काठमाडौँका नेवार समुदाय किन यति साह्रो सुस्ताए भन्ने प्रश्न उठिरहन्थ्यो। तिनकुनेमा केही मात्रै नेवार समुदाय उपस्थित हुँदा बित्तिकै नेवार समुदायले ज्यान गुमाउनु पर्यो एकजनाको। अब तपाईँहरूले आजको आन्दोलनमा लाखौँको सङ्ख्यामा नेवार समुदाय आउँछन् भन्दै हुनुहुन्छ, के छ यसको तपाईँहरूको नजिकको कुराकानी अथवा के हिसाबले कसरी आउँदैछ नेवार समुदाय सडकमा?
मैले काठमाडौँ भक्तपुर ललितपुरका नेवार साथीहरूसँग हाम्रो सम्पर्क छ, उहाँहरूको फिल्ड सर्वे अनुसारको कुरा बनाए हो। कन्फर्म आउनुहुन्छ, सुरक्षा भूपू सुरक्षा निकायहरूका साथीहरू पनि आउनुहुन्छ। धेरै ठुलो धक्का हुँदैछ, यिनीहरूको अर्को सातो जाँदैछ। तर वारपार वा चिरफार भन्ने कुरो चाहिँ हाम्रो नीति चाहिँ छैन। तर त्यहाँ दसौँ लाख जनता आएर जनता जान चाह्यो भने अब हामी रोक्न सक्दैनौँ। राजावादी कति संयमित छन् भनेर यिनीहरूले हामीलाई सिकाउनु पर्दैन क्या। दसौँ लाखभन्दा बढी जनता थिए एयरपोर्टमा।
ए भनेपछि तपाईँहरू संयम हुँदा हुँदै पनि प्रतिकार गर्न आउँछन् भने तपाईँहरू पछि हट्नुहुन्न।
सुन्नुहोस् न, कसरी पछि हट्ने? एउटा कुरो नि, राजावादीहरू त्यस्तो उत्तेजक अराजक भएको भए तिनकुने भन्दा त 10 गुणा बढी थियो होला नि भिड होइन एयरपोर्टमा। एउटा फुल पनि त तोडेन नि त। त्यो भएर तिनकुनेमा तपाईँको आतङ्क मचाउने यी आतङ्ककारी पार्टीहरूका हुन्, एमाले काङ्ग्रेस, काङ्ग्रेसको त म भन्दिनँ, एमाले र माओवादीकै यसमा षड्यन्त्र छ। माओवादीको सरकार बाहिरबाट षड्यन्त्र छ, उनीहरू त बम पड्काएर गोली पड्काएर मान्छे मारेर आएकाहरू हुन्। एमाले त अब केपी ओलीको कुरै छोडिदिउँ, आफै 14 वर्ष हत्याको आरोपमा जेल बसेर आएका मान्छे।
काङ्ग्रेसलाई चाहिँ किन छुट्टै राख्नुभयो मनोजजी?
काङ्ग्रेस मौन छन् यसमा। सरकारमा बसेका केपी ओलीका इसारामा नाच्ने दुई चारजना बाहेक काङ्ग्रेसले त यो राजावादी आन्दोलनलाई मौन समर्थनै गरेको देख्छु म त।
ए भनेपछि कता कता अब काङ्ग्रेसले पनि राजाले फर्काउनको लागि सहयोग गर्दै लागेको र?
अनि बिपीको सिद्धान्त मान्ने काङ्ग्रेसीहरू, बिपी त राजासँग मेरो अब घाँटी जोडिएको छ भनेको मान्छे, राजासहितको प्रजातन्त्रको
यदि राजाको घाँटी मुनि हुन्छ भने राजाको घाँटीमाथि मेरो घाँटी हुन्छ भन्नुभएको थियो उहाँले। त्यो सिद्धान्त मानेर अहिले काङ्ग्रेसहरूले सहयोग गरे हो।
काङ्ग्रेसीहरू त्यही त, अब यिनीहरूलाई के अप्ठ्यारो भयो मलाई थाहा छैन। तपाईँको गिर्जा र शेरबहादुर देउपाको के अप्ठ्यारो भयो थाहा छैन, बाँकी त सबै राजावादी छन् नि काङ्ग्रेसमा, बुझ्नु भएन? राजा हुँदा सधैँ काङ्ग्रेस सरकारमा, यी काङ्ग्रेसीहरूले त बुझेको छ नि त, राजा हुँदा सधैँ काङ्ग्रेसी मन्त्री र प्रधानमन्त्री, राजा नभएपछि सधैँ कम्युनिस्टहरू मात्रै सरकारमा छन्, अधिकांश समयको कुरा गर्दैछु म। अनि यो इतिहास त काङ्ग्रेसले हेरेको छैन त।
त्यसकारण काङ्ग्रेसले खुलेर भन्न नसके पनि काङ्ग्रेसीहरू चाहिँ यो देशमा राजासहितको प्रजातन्त्रकै पक्षमा छन्। त्यसैले ज्ञानेन्द्र शाहीले हिजो नेपालगञ्ज बाँकेबाट काङ्ग्रेसलाई हुकारेका छन्, कित्ता काट गर्नुहोस्, तपाईँहरू आतङ्ककारी कित्तामा जाने कि देशभक्त कित्तामा आउने भनेर। अहिले वास्तवमा दुईटा कित्ता बिचको लडाइँ हो, एउटा आतङ्ककारी कित्ता, अर्को देशभक्त कित्ता। हामी देशभक्त कित्तामा छौँ। काङ्ग्रेसले अहिले नै एउटा बाटो समाइहाल कि आतङ्ककारी कित्तामा जानुहोस् कि देशभक्त कित्तामा आउनुहोस्, क्लियर हुन्छ। अनिखेरि नेपालको राजनीति दुई धारमा हुन्छ।
मनोजी, तपाईँले जसरी अघि एउटा कुरा राख्नुभयो, यिनीहरू 24 घन्टा अगाडि नै सरेन्डर गर्छन् कि भाग्छन् भन्ने कुरा गर्नुभएको थियो।
48 घन्टा अगाडि यिनीहरू सेरेन्डर गर्छन्, आत्मसमर्पण गर्छन् कि भाग्छन्। जहिले हामीले आधिकारिक आन्दोलन घोषणा गर्छौँ, हाम्रो आधिकारिक आन्दोलनको मिति तय घोषणा भइसकेका छैनन्। त्यो हो वैशाख 7 गतेपछि हुनसक्छ।
अनि 7 गतेपछिको आन्दोलन चाहिँ कस्तो आन्दोलन हो?
त्यो राप्रपाले वा कसैले घोषणा गरे होला, संयुक्त आन्दोलनहरूले यो गरिसकेको छन्। चरणबद्ध आन्दोलन हुन्छ, देशव्यापी रूपमा दर्जनौँ ठाउँमा आन्दोलनको नेतृत्व गर्न स्वयं म आफै जाँदैछु होइन। सारा देशभक्तहरू नेपाल मात्रै होइन, विश्वभरि रहेका देशभक्तहरू नेपाल आउँदैछन्, काठमाडौँ
ए राजै फर्काउनका लागि विदेशतिरबाट पनि नेपाली नेपाल फर्किँदैछन्
आउँदैछन्। त्यो सयौँ हजारौँको सङ्ख्या होइन, लाखौँ सङ्ख्यामा, लाखौँ सङ्ख्यामा, बुझ्नुभयो नि।
लाखौँ सङ्ख्यामा। त्यो तथ्याङ्क तपाईँहरूसँग छ?
त्यो तिनकुनेकै आन्दोलनमा आएको त मैले तपाईँलाई भिडियो देखाएको छु नि, मैले नै संवाद गरेको छु नि। कतारदेखि तिनकुनेको लागि 6 महिनामै राजा ल्याउन फर्केर आएका योद्धाहरू हो। अब हुन हाम्रो आन्दोलनमा नेपाली जनताले विश्वास गर्छन्, त्यो सामूहिक आन्दोलन हुन्छ, त्यो युवाहरूले नेतृत्व गर्दैछन् कि। तपाईँले नाम मात्रै यता जगमान गुरुङ बुवा वा तपाईँको नवराज सुवेदी बुवा भनेर लिनुभएको होला। यथार्थमा आन्दोलनको नेतृत्व दुर्गा प्रसाई, मनोज सापकोटा, स्वागत नेपालहरू जस्तो हामी जस्तो योद्धाहरूले गर्दैछौँ। त्यो कम्तीमा पनि 108 जनाको सामूहिक नेतृत्व हुन्छ। उनीहरूको कमान्डमा तपाईँको अर्को तपाईँको हजारौँ योद्धाहरूले तपाईँको सुरक्षाको भूमिकाहरू निभाउँछन् र शान्तिपूर्ण आन्दोलन गरेर काठमाडौँ ठप्प बनाएर हामीले यिनीहरूलाई घुँडा टेकाएरै छोड्छौँ। यिनीहरूले 48 घन्टाभित्र आफूलाई आत्मसमर्पण गर्छन् भन्ने हामीलाई लाग्छ, जुन दिन हामीले आन्दोलन घोषणा गर्छौँ।
मनोजी, हामी अन्तिममा छौँ। अब आजको बृहत आन्दोलन भनौँ, सभा भनौँ, विद्रोह भनौँ, जेसुकै भनौँ, यसमा कति जति मान्छे देख्न सकिएला, कति आउनु होला, ठ्याक्क ठ्याक्क भनिदिनुहोस्।
होइन, लाख नाम मान्छे नाङ्छन्, किनभने यो बागमती सुन्नुहोस् न, यो बागमती क्षेत्रमा मात्रै
तर कतिपय ठाउँमा त सुन्न सकिन्छ नि, तामाङ जातिहरू पनि आउनु भएको छ, नेवार समुदायहरू जुरुक्कै उठ्नु भएको छ, काठमाडौँका सम्पूर्ण उठ्नु भएको छ, हामी देशभक्त युवा छौँ भनिरहँदा।
सुन्नुहोस् न, लाखजना जनता भनेको सानो होइन त। माओवादीको मोर्चाले गठन गर्दा 3000 मान्छे आएनन्। एमाले हुइप जारी गरेर 29 लाख सदस्य भएको पार्टीले हुइप जारी गरेर बोलाउँदाखेरि 5000 मान्छे आएनन्। असोज 3 गते कुरा गर्दैछु म। राजावादीमा 1 लाख आउँछन् भने त्यो त यिनीहरू सबैभन्दा 10 गुणा बढी आयो नि त, होइन? मैले 1 लाख भनेको छु, त्यो लाख 10 लाख पनि हुनसक्छ, 5 लाख पनि हुनसक्छ, वा 2 लाख पनि हुनसक्छ, वा 1 लाख पनि हुनसक्छ, तर लाखभन्दा मुनि चाहिँ हुँदैन।
फेरि त्यो भिडलाई कन्ट्रोल गर्न त गाह्रै होला नि मनोजी, होइन र?
कन्ट्रोल हुन्छ, राजावादीहरू संयमित हुन्छन्। यो प्रदर्शन हो, यो लगातारको आन्दोलन होइन, यो एउटा टेलर हो र फिल्म चाहिँ तपाईँको 7 गतेपछि, वैशाख 7 गतेपछि देख्नुहुन्छ।
हस् मनोजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
जय नेपाल।
हामी अब बल्खुको आन्दोलनतिर लाग्दैछौँ। बल्खुको आन्दोलनको अवस्था के रहन्छ, त्यहाँको स्थिति के हुन सक्छ, हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउने नै छौँ।